र यति राम्रो दिदीले चाहिँ नि यहाँ गाडी पुस्दै हुनुहुन्छ। हातले नै बनाइएको यो, किनभने प्रिन्टेड होइन यो, पुरानो त्यतिखेरको चाहिँ यो टिपिकल चाइनिज। नेपाल यत्रो छ, सानो छ भन्दै थियो, अनि त्यही भएर ल यार यहाँ नेपालबाट गाडी लिएर आएको छु मैले। नेपाल चलाएर लिएर आएको नेपालबाट।
निपो
र यो लिजान सिटीमा आउन साथ यो लिजान सिटी चाहिँ घुम्न हिँडिसकेको छ। यहाँ पनि हेरौँ न, यहाँ दिदीको पाइन्ट च्यात्या छ, पाइन्ट च्यातेर लाउनु भएको छ दिदीले। के गर्नुभयो हो? चाइनामा पनि यस्तो छ। र यहाँ ट्राफिक लाइटको त अभियसली फलो गर्नै पर्छ होइन। लिजान सिटी एक किसिमले भन्नुपर्दा ठुलै हो, तर यो युनानको क्यापिटल त होइन होइन। लिजान पछिको अर्को डाली पनि छ। योभन्दा अगाडि हामी युनान प्रोभिन्समा छिरेपछिको डाकिन टाउन हुँदै आएका थियौँ होइन, जहाँ हामीले लास्ट नाइट स्ट्याम्प के अरे क्याम्प गरेका थियौँ। र यसो सिटी टुर गर्न हिँडिरहेको छौँ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र मोबाइल पसलहरू उताको भन्दा यता अलिक सस्तो हो कि जस्तो लागिरहेको छ, म चेक गर्छु अहिले। र यो पुरै कालो मिलो भइरहेको छ है, हामीले कालो मैलो भइरहेको छ कि दारी सारी पनि काटिएको छैन अब यहाँ। र यही धुपी हेरौँ न, धुपी यस्तो राम्रोसँग कटिङ गरेर धुपीलाई चाहिँ यहाँ सजाइएको छ यो सिटीमा होइन। र यो चाइनामा चाहिँ मैले तिब्बत जुन बोर्डरबाट छिरेदेखिबाट, हाम्रो नेपाल बोर्डरबाट छिरेदेखिबाट चुरोट खानलाई चाहिँ नो रेस्ट्रिक्सन्स क्या, नो रेस्ट्रिक्सन्स, जहाँ बसेर पनि खाइदिने। जस्तै त्यही कस्टम एरियामा पनि त्यही कस्टममै पुलिसकै अगाडि बसेर खाँदा पनि नो इस्यु होइन, चुरोट खानलाई नो इस्यु क्या। चाइनिजहरूले चाहिँ जहाँ पनि के भनिहाल्यो नि, जुनसुकै ठाउँमा जहाँ पनि चुरोट सल्काइहाल्ने, खाने खाइहाल्ने, त्यो चाहिँ एकदम फ्री, सिगरेटको लागि चाहिँ फ्री पाइयो चाइना। र हामी यहाँ अब यसो, र यहाँ यी लाफिङ बुद्ध, that's लाफिङ बुद्ध राइट। हामीले बच्चाको बेलामा चाहिँ लाफिङ बुद्धको धेरै चाहिँ मन्दिरहरू भनौँ न, लाफिङ बुद्धको अब के भन्छ त्यसलाई, मन्दिर भन्दैन होइन, त्यो देखिएको थियो, हेरेको थियो। मुख्य रूपमा अब लाफिङ बुद्ध आज आउने बेला बाटोमा पनि त्यो तरबारहरू भएको ठाउँमा देखिया जस्तो लाग्छ। यहाँ पार्क जस्तो रहेछ, वा कति राम्रो फुलहरू भएको। मिया युआन गार्डन इन रे। र यो जुन एरियामा अहिले हामी हिँडिरहेको छौँ यो चाहिँ भनौँ न हाम्रो यो लिजियाङ सिटीको ओल्ड टाउन के, भेरी फेमस। लिजियाङमा आइसकेपछि यहाँको चाहिँ घुम्ने भनेको चाहिँ ओल्ड टाउन हो के। जस्तै घरहरू हेर्न सक्नुहुन्छ नि हजुरहरूले, पुरै पुरानो पुरानो घरहरू देख्न सकिन्छ होइन। जस्तै मोडर्न चाहिँ नि बिल्डिङहरू जुन अघि बाटोमा देखियो, मोडर्न चाहिँ सुपर मार्केटहरू देखियो, त्यो भनेको चाहिँ पछि बनिएको सहर भयो होइन। तर लिजियाङको चाहिँ नि लिया लिन युआन दयान गार्डन भनेर यहाँ लेखिएको पनि छ। यो चाहिँ ओल्ड टाउन हो, जुन अघिबाट छिरेर इन्टर गरियो, यो चाहिँ ओल्ड टाउन भनिन्छ। जुन हामी बसेको होटलबाट नियरली हिँडेर चाहिँ 15 मिनट होइन। र यहाँहरूले हेर्न सक्नुहुन्छ नि घरहरू, सम्पूर्ण घरहरू यो पुरानो हाम्रो मनाङ मुस्ताङतिर जाँदाखेरिको र अनि पोखरातिर बनाइएको हुन्छ नि, जस्तै छत हेर्नुभयो भने यी छतको डिजाइन होइन, अनि वालको डिजाइन होइन, यो ढुङ्गाको डिजाइन, यसको डिजाइन सम्पूर्ण यो चाहिँ पुरानो घरहरू भएको भएर पुरानो पुरातात्विक सम्पदा भन्दा नि हुन्छ हाम्रो नेपालको चाहिँ भाषामा भन्नुपर्दाखेरि। तर यो चाहिँ नि त्यही भएर यसलाई ओल्ड टाउन भनेर यसलाई एउटा चाहिँ नि मान्छेको टुरिस्ट एट्र्याक्सनको एउटा चाहिँ नि बिन्दु नै बनाइएको छ क्या। लोकल टुरिस्टहरूदेखि लिएर टुरिस्ट चाहिँ नि फरेन टुरिस्टहरू पनि आउने यो चाहिँ टुरिस्ट एट्र्याक्सनको। त्यही भएर हाम्रो नेपालमा पनि जस्तै बसन्तपुर एरिया होइन, गणेशथान एरिया, त्यसलाई चाहिँ नि एउटा चाहिँ नि टुरिस्ट एट्र्याक्सनको बिन्दु छ नि, त्यस्तै नै यो पनि लिजियाङ, चाइनाको लिजियाङ तपाईँको युनान प्रदेश अन्तर्गतको चाइनामा पर्ने यो चाहिँ टुरिस्ट एट्र्याक्सनको एरिया। र कतिपयहरू अब नयाँ पछि चाहिँ रिनोभेसन गरे पनि हुनसक्छ होइन, जस्तै नयाँ कलरहरू गरेर। तर घरहरू हेर्नुभयो भने पुरानै छन् के, पुरानै ढुङ्गाहरू, पुरानो ढुङ्गाको यो बनाइएको वालहरू अनि काठको चाहिँ छानोहरू होइन।
र छतहरू एभ्रिथिङ। र यहाँ यी म्याप पनि लगाएको छ, your position भनेर हामी कहाँ छौँ र यो ओल्ड टाउनमा चाहिँ कहाँ कहाँ जान सकिन्छ भनेर चाइनिज भाषामा पनि लेखिएको छ, इङ्ग्लिस भाषामा पनि लेखेको छ, टुरिस्टहरूकै लागि हो होइन। यहाँ पनि लेखेको छ सेक्युरिटी, पुलिस, टोयलेट अनि सम्पूर्ण यहाँ लेखिएको छ भने यो चाहिँ अब मार्केट पनि रहेको छ टुरिस्टहरूलाई अब केही किन्न मन लागेमा होइन, यहाँको पुरानो चाहिँ एउटा याद गराउने कुराहरू पनि किन्न सकिन्छ भने अब अरू आएर बसेर खानको लागि पनि गर्न सकिन्छ नि त। त्यही भएर अरू जो आउन नचाहनेहरू आएर हामी चाहिँ तिन चारजना चाहिँ यो ओल्ड टाउन जुन एरिया ओल्ड टाउन यो जस्तै हाम्रो दरबार स्क्वायर भन्दा पनि अझ वेट जस्तै बसन्तपुर स्क्वायर होइन, अनि गणेशस्थान एरिया जस्तै होइन।
Of course, yeah.
You had a chance to go to Basantapur and Ganesthan area in Nepal?
No.
No? New Road? New Road?
I've been to Pokhara, Lumbini.
No, in Kathmandu. In Kathmandu, look, in Kathmandu, Central New Road.
Where? I don't remember. I was in the Urban Square, Monkey Temple, other places.
I'm saying like same like Similar, yeah.
Look similar?
Not similar, but the houses, you know, and the old like.
Yeah. In Kathmandu, the roads are even narrower.
र यहाँ यो छ, यहाँ ठुलो गेट रहेछ, यहाँ ठुलो गेट यहाँ रहेछ। यहाँबाट भित्र अझ भित्रभित्र चाहिँ नि जान सकिन्छ र भित्र चाहिँ फोटो खिच्न मनाइ छ भनेर लेखाएको रहेछ, त्यहाँ फोटो खिच्न मनाइ छ भनेर लेखाएको रहेछ। यहाँ बाहिरबाट चाहिँ खिच्न सकियो होइन, बाहिरबाट चाहिँ खिच्नलाई सकियो भने त्यहाँ लेखिया छ नो फोटो भनेर। यहाँ हजुरले हेर्नुभयो भने यहाँ र यहाँको सायद यो टिपिकल ड्रेस हुनसक्छ होइन, यो ओल्ड टाउनको, यो युनान प्रदेशको, यो लिजियाङ सिटीको होइन हुनसक्छ। र एकदम माथिसम्म पनि जाने भर्याङ रहेछ भने त्यही भएर त पुरातात्विक भनिएको यसलाई। यहाँ चाहिँ जान सकिन्छ भने भित्र पनि रहेको छ, भित्र पनि रहेको छ। र यो दिदीले कति बोलाउनु भएको, कति बोलाउनु भएको यार। र यहाँ यस्तो एन्टिक भनौँ न, यो पुरानो चाहिँ घर के हाम्रो गणेशस्थानको मन्दिर, मैले अघि पनि भने नि, गणेशस्थानको जयसी देवलको मन्दिर जस्तै नै सेम लाइक यो चाहिँ यहाँको अब पुरातात्विक होला, तर they said no picture. र यहाँबाट अन्त यहाँ आइएसओले अलिकति बिगारिरहेछ है। र यहाँ कोही ट्रेडिसनल लुगा भनौँ न, यस्तो यो माथिको क्राउनदेखि लिएर बच्चाको लागि, ठुलोको लागि अनि बुढाबुढीको लागि होइन छ भने एकदम क्राउड छ यहाँ। यो चाहिँ सेन्टर ओल्ड टाउन भयो कि, सेन्ट्रल ओल्ड टाउन यो लिजियानको यो चाहिँ एकदम क्राउड पनि छ है। गीत बजिरहेको छ, फेरि कपिराइट हानिदिन्छ यो गीतले। यहाँ हेरौँ न, कमलको फुल हो तर नेचुरल होइन, यो कागजको चाहिँ बनाइएको छ भने यताबाट बाफ दिइरहेको छ कि यो चाइना हो है, यो चाहिँ मेसिनबाट चाहिँ बाफ दिइरहेको छ। र यहाँ फोहोर हो यो चाहिँ हाम्रो बागमती नदी भन्दा पनि फोहोर छ अहिले त फेरि। र यहाँ एकदम ठुलो यो अब फेस्टिभल टाइम नै भन्दा पनि के फरक पर्दैन अहिले है। र यहाँ रेस्टुरेन्टहरू, बारहरू टन्नै। You found your bar?
Huh?
You found your bar?
Oh yeah.
नमस्ते। No, ni hao.
Meow. We are going to find it.
र अहिले चाहिँ गीत बजाएको छैन भनौँ न, गीत बज्यो भने हानिदिइहाल्छ के कपिराइट। यो चाइनिज गीतको पनि कपिराइट आउँदो रहेछ भन्ने कुरो मैले अस्ति लाइभ बस्दाखेरि, अस्ति होइन हिजो जुन मेली स्नो माउन्टेनमा लाइभ बस्दाखेरिको त्यो भिडियोलाई कपिराइट हानेर सेयरिङ भनेर चाहिँ भनेको थियो होइन। अब त्यो हुनाले गर्दाखेरि अब हामी यहाँ घुम्दैछौँ। यहाँ हेर्नु न, यो चाहिँ अघि देखाएको थिएँ नि मैले, त्यस्तै यो आर्टिफिसियल पेपरको नै होला जस्तो लाग्छ मलाई। यो पातको या पेपरको केहीको होला, कमलको फुल। र यो लिजियाङको एकदम फेमस ठाउँ ओल्ड टाउनमा हामी चाहिँ लिजियाङको ओल्ड टाउनको यो भित्र मेन ओल्ड टाउन भनेको हेरौँ न घरहरू। र यहाँ हेरौँ न काठहरू पुरै पुरानो भइसकेका छन्, धेरै पुराना चाहिँ यी काठका घरहरू, ढुङ्गाहरू, र यसलाई नै चाहिँ एउटा व्यापारको केन्द्रबिन्दु बनाइएको छ। यसलाई व्यापारको केन्द्रबिन्दु बनाइएको छ होइन। र यो जुन नदी जुन छ, यो नदी नै भनौँ नहर भनौँ होइन, तल ड्रेनेज जस्तो पनि छ यहाँ, हामीले यहाँ देख्न सक्छौँ भने यहाँबाट चाहिँ यहाँ मान्छेहरूले अब आस्था होला केही कमलको फुल अघि बगाएको र बत्ती बालेको, मैनबत्ती बालेको देख्न सकेका थियौँ भने यो हामीले वारिपारी सम्पूर्ण यो चाहिँ यहाँ रेस्टुरेन्ट बारहरूदेखि लिएर एभ्रिथिङ हामीले यहाँ देख्न सक्छौँ। र यी कमलको फुल त टन्नै देख्न सकेका छौँ। र यहाँ रातिको समयमा बत्ती पनि बलिन्छ, किनभने बत्तीको सेटअप रहेको छ होइन। बत्ती बलेर अनि जुन हुन्छ नि रङ्गी चङ्गी आउँछ नि कलरफुल, त्यस्तो चाहिँ बनाउनको लागि यहाँ गरिएको देख्न सकिन्छ भने एकदम यो ओल्ड टाउन नै रहेछ लिजियाङ युनान टाउनको, युनान सरी युनान प्रदेशको यो लिजियाङ सिटीको यो ओल्ड टाउन र वास्तवमै ओल्ड टाउन नै रहेको छ। यो सुरुदेखि यो एकदम सेन्टरमा छौँ हामी अहिले, लिजियाङको ओल्ड टाउनको सेन्टरमा छौँ, सेन्टर पोइन्टमा। र यहाँ ह्यान्ड रिटर्न चाहिँ नै भनौँ न, हातले चाहिँ नै हस्तकला गरेर, जस्तै अगाडि हाम्रो दिदी बस्नु भएको छ, उहाँको चाहिँ उहाँले यहाँ हाम्रो आर्टिस्ट दाइले चित्र बनाइरहनु भएको छ, ह्यान्डले कोरेर, फोटो खिचेर प्रिन्ट गरेको होइन कि ह्यान्डले कोरेर। सही हो, सही हो, एकदम सही हो। र यहाँ पुरानो चाहिँ नै यो ओल्ड टाउन भएको भएर पुरानो भनौँ न, यो हातले नै बनाइएको हो, किनभने प्रिन्टेड होइन यो, पुरानो त्यतिखेरको चाहिँ यो टिपिकल चाइनिज चाहिँ नि यहाँ डिजाइन देख्न सक्छौँ भने यहाँ टिपिकल कपडाहरू, ड्रेसहरू यहाँ पाउनु सकिँदो रहेछ। र त्यहाँ अघिको चाहिँ साउन्ड फुलबाट चाहिँ हामी अहिले अलिक शान्त ठाउँमा फेरि आइसकेका छौँ। र यहीँ दिदीहरूले, दाइले, उहाँ दिदीले ड्रेस लगाउनु भएको छ, एकदम सही हो। भनौँ न इन्टरनल अब चाहिँ नि अरू चाइनाको अरू डिफ्रेन्ट डिफ्रेन्ट प्रान्तबाट, अरू प्रदेशबाट, अरू सहरबाट आउने इन्टरनल टुरिस्टहरू टन्नै देख्न पाएको छ, फरेन टुरिस्टहरू खासै देख्न पाएको छैन र भिडभाड धेरै नै देख्न पाइएको छ र सफा छ क्या अरूभन्दा पनि। कसैले चाहिँ नि बाटोमा फोहोरहरू फालेका छैनन् होइन, सफा देख्न पाइएको छ। नहर पनि लाइक सफाइ छ होइन। र यो ठ्याक्कै माथि टपबाट हेर्दाखेरि चाहिँ नि यो लिजियाङको ओल्ड टाउन पुरै झिलिमिली छ, अघि जुन बाटोमा देखियो र पुरै भिडभाड भिडभाड छ। र यहाँ अब फेस्टिभल केही होला होइन भने यस्तो भिडभाड त हुनु नपर्ने हो।
The next morning.
र बिहान भइसकेको छ, घाम झुल्किसकेको छ, किनभने हामी पूर्वपट्टिको नजिक छौँ नि त, त्यही भएको हुनाले मेरो प्यारी यहाँ रहेकी छ, शीतल ठाउँमा, फिट ठाउँमा रहेकी छ भने। हेलो नमस्ते अनि good morning from Lijiang city होइन, लिजियाङ सिटी र अनि यो युनान प्रदेशको चाहिँ नि चाइनाबाट। र भनिहालेँ नि लास्ट चाहिँ नि हामी आयौँ, लास्ट डे कहाँबाट आयौँ त भन्दाखेरि जुन मेली स्नो माउन्टेन हेरेका थियौँ हामीले होइन, जुन युनान प्रदेश प्रवेश गर्न साथ हामीले क्याम्पिङ गरेका थियौँ, लाइक समथिङ लाइक क्याम्पिङ होइन, मैले भनिसकेँ हजुरहरूलाई। र अनि त्यसपछि त्यहाँबाट यहाँ आयौँ। यहाँ आइसकेपछि यो लिजियाङको सबभन्दा फेमस ओल्ड टाउन इभिनिङ टाइममा, नाइट टाइममा घुमेर अनि फर्किएर अनि यस्तो थकाइ लागेको थियो, रङरङ्गै सुतियो र अब बिहान उठेर फ्रेस भइरहेछ, नुहाइधुवाइ गरिरहेछ र लुगा चेन्ज गरिरहेछ भने अर्को हेर्नु न, यहाँ बुढो भइसक्यो नि त, पुरै कपाल फुलाएको छ कि। यो कपाल कलर गर्ने पनि यहाँ तल चाहिँ नि हजाम रहेको छ, त्यस कहाँ गएर चाहिँ नि अनि यसो अलिअलि यसलाई के गर्नुपर्छ, यसलाई के गर्न सक्छ मिलाउने म गर्छु। र चिया हामी चिया पनि पिउँछौँ। जस्तै अब यहाँ पानी रहेको छ, पानी हामीसँग कफी त्यो रहेको छ। अब हामी भेज भएको हुनाले यो ब्रेड टाइपको होइन, चिया उमालेर यसैमा कितलीमा पानी उमालेर चिया बनाएर हामीसँग कफी र चिनी छ नि त, हामीले किनेका छौँ, त्यो मिक्स गरेर अनि खान्छौँ। र अनि आज मैले भने प्यारी एकदम मैली भएकी छ है, प्यारीको हालत हजुरहरूले हेर्नुभयो भने एकदमै मैली भएकी छ। जुन लासाबाट यता अथवा सिगात्सेबाट यता आउने बेलामा धोइएको थियो त्यो जुन अटोमेटिकवालाबाट, त्यसपछिकोमा धेरै अप्ठ्यारा धेरै चाहिँ नि बाटोहरूमा आयौँ र एकदम डिप क्लिन गराउनु छ। यहाँ यो सिटी भएको हुनाले सिटीमा पाइन्छ वासिङ सेन्टरमा, प्रपर वासिङ सेन्टरमा गएर अनि कस्तो धुलाइ हुँदो रहेछ हाम्रो नेपालमा र चाइनामा चाहिँ नि वासिङ सेन्टरमा के फरक रहेछ त्यो पनि म हजुरहरूलाई देखाउने छु पक्कै पनि। र हाम्रो दिदी यहीँ सागसब्जी सुधार्दै हुनुहुन्छ भात पकाउनलाई, तर सुधार्नु त हुन्छ तर सागसब्जीमा अर्को अरू नै चिज मिसाइदिनुहुन्छ र पो तामारे त। र यी गाडीबाट नेस्क्याफे कफी र यो चिनी चाइनामै किनिएको चिनी जुन लास्ट सिटी अफ तिब्बत हामी बसेका थियौँ जोगाङमा, त्यहाँ किनेको थियौँ भने यहाँ कफी र चिनी हालिसकेको छ, तर घोल्ने कुरा चम्चा छैन कि फेरि चम्चा गाडीमै थियो, पानी उम्लिसकेको छ। र यहाँ यो जुन मास्टर युनिभर्सल मल्टिप्लग ल्याएको थियो, यसबाट गोप्रो र इन्स्टा दुइटै चार्ज भइरहेको छ। र पानी हालौँ। अब कार वासिङ सेन्टर खोज्दै हिँडेको छु। यहाँ नजिकै जुन म्यापमा हेर्दाखेरि चाहिँ होटल जुन हाम्रो होटल लिजियाङको यो होटलमा बसेका छौँ, होटलबाट नजिकै कार वास छ भन्ने चाहिँ लोकेसनले बतायो। त्यही भएर यहाँ कहाँ रहेछ गाडी निकाल्नुभन्दा पहिला फेरि गाडी निकालेर यहाँ ल्याङल्याङ गर्नुभन्दा पहिला कार वास कन्फर्म गरौँ भनेर। र कार वास यहीँ रहेछ, ठ्याक्कै मेन रोडमै रहेछ, यहीँ रहेछ कार वास। र यहाँ अब लाइनबद्ध छ जस्तो छ, हाम्रो धुन्छन् कि धुँदैन। र यहाँ हाम्रो दाइलाई सोधेँ, के छ खाली छ गाडी लिएर वास गर्नलाई भनेको, हुन्छ लिएर आउनु भन्नुभयो। त्यही भएर अब कार वास ठ्याक्कै होटल त्यहाँ रहेको छ, यो मेन स्ट्रिट ठुलो स्ट्रिट चाहिँ यो भयो होइन, र होटल चाहिँ त्यहाँ रहेको छ। र गाडी जुन पार्क गरिएको छ त्यहाँबाट अब यहाँ लिएर आएर अनि कार पहिला डिप क्लिन डिप वास गरौँ, हेरौँ दाइले भनेअनुसारको आउनुहोस् छ भन्नुभएको छ, कार वास गरौँ अनि त्यसपछि अरू भने हुँदै गर्छ। र यहाँ दिदीलाई साग चाहिँ एकदम पोर्कहरू अनि त्यसपछि अघि टोफु मगाएको छ भाइले, बिचरा पोर्क नै हाल्दैछन्, त्यस्तो हुन्छ, त्यही भएर अलि सम्झाउनु पऱ्यो भने। ओके नमस्ते, नमस्ते, निहाओ, हेलो। र दिदीलाई अनि अर्कै छुट्टै भाँडामा त्यो फर्सीको मुन्टा चाहिँ बनाउनु लगाइरहेको छु यहाँ आफै हेरेर, एकदम भाँडा छुट्टै गरिदिनु है दिदी भनेको छु, हुन्छ ओके ओके भन्नुभएको छ है। र यी फर्सीको मुन्टा चाइनामा आएर नि फर्सीको मुन्टा र अनि भात खानु परेको छ। बहिनी अचार ल्याउनु, अचार, अचार के अचार? Do you have pickle? Pickle, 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 no? Hot red chilli, Chilli oil,
Chili oil. Chilli oil.
चिकनलाई पनि यसरी काँटाले खानुपर्ने हुन्छ यसरी। यस्तो गरेको थिएँ यार फर्सीको मुन्टा खान्छ यसरी। तर दिदीले एकदम भाँडा माझेरै गर्नुहुन्छ, अर्कै भाँडा गर्नुहुन्छ। भात पनि नेपाली पाखेले चाइनामा आएर अनि के अरे के पाएको के भनेर कमेन्ट गर्नुहुन्छ भने गर्नु, म पाखे नै हो नि त, पाखातिरको, मेरो घर पाखातिर छ कि त्यो भएर। र जे होस् होटलकै अगाडि हाम्रो दिदीलाई चाहिँ एकदम सम्झाएर चाहिँ नि शुद्ध बनाएर फर्सीको मुन्टा बनाउनु लगाइयो र भात खाइयो। अब यो भनिहाल्यो नि यस्तो छ हालत, यस्तो हालत यहाँ छोइयो भने पनि गाडीमा आफूलाई दाग लाग्छ भने जस्तो भएको छ। त्यो हुनाले अब यसलाई फुल वास गर्नुपर्छ हाम्रो दाइकोमा गएर। पहिला पहिला यसलाई वास गरौँ। यहाँ छिर्न पनि गाह्रो छ त, किनभने अलिक टाँसिएर राखिएको थियो नि त। र यी प्यारी लिएर आइसकेको छ यो वासिङ सेन्टरमा।
अघि यो सेतो गाडी धोइरहेको थियो, अहिले अलि ढिला भयो नि त त्यहाँ। अहिले अर्को यो मर्सिडिज GLS धोइरहेको रहेछ। अब त्यसपछि हुन्छ भनेका छन्, त्यो निस्केपछि यसलाई हाल्नुपर्छ। तर सानो बाटो छ कि, हुन त गाडी नै गाडी राखेर चाहिँ यो गाडीको जस्तै हाम्रो के अरे कुलेश्वर एरिया जस्तै रहेछ कि, गाडीको जस्तै म्याटहरू होइन, यहाँ यी म्याटहरू, गाडीको लागि पर्फ्युमहरू, अनि जस्तै सिटको लागि सिट कभरहरू होइन, यो जस्तै वाइपरहरू, वाइपर सोध्नु पऱ्यो त्यो रहेछ भने वाइपर उतै गरौँला यहाँभन्दा। र दाइलाई यहाँ गाडीमा infotainment system change गर्नलाई छैन,
这个没有的，没有这种车的。
यसमा यो साइजको फिट हुने भए यही चाहिँ छ कि छैन भनेर सोधे बुझ्यो होला। नेपाल, नेपाल,
哪个国家？
Nepal, Nepal.
听不懂，听不懂，人家有翻译的软件。
翻译软件，我在看。
啊，你们。
र यो दाइले यहाँ टायरमा के हाल्नुभयो, स्प्रे गर्नुभयो र सामान जति सबै पछाडि हालिदिएँ मैले, किनभने यहाँ एकदम मेसी थियो नि त भित्र। तर यो भ्याकुम पनि लाउनुपर्छ। म्याटहरू सबै निकालिसकिएको छ। के भन्छन्? र यी म्याट धुँदै हुनुहुन्छ हाम्रो चाइनिज दाइले। मेन कुरो तल धुन्छ कि धुँदैनन् भन्ने कुरो हो। तल मेसिनबाट आउने हो कि म होइन कि। र यति राम्रो दिदीले चाहिँ नि यहाँ गाडी पुछ्दै हुनुहुन्छ मेरो प्यारीलाई।
बल्ल कति दिनपछि टिलिक्क भएको छ। ल यहाँ पनि सफा भएको छ। प्यारी झन् खुसी हुने भइहाल्यो नि अब यति राम्रै दिदीले गाडी पुछिदिएपछि। र बाहिर गाडी पुसिँदैछ। यहाँ चाहिँ पुरै क्या हाम्रो भने कुलेश्वरको जस्तो इन्फोटेनमेन्ट सिस्टमहरू पनि टन्नै रहेको छ। हाम्रो चेन्ज गर्न हेरौँ न भनेको साइजै छैन भन्दै हुनुहुन्थ्यो के अरे। र यहाँ पर्फ्युमहरू जस्तो लाग्छ यो। अनि यो सिगरेट लाइटर त होइन, तर जो युएसबी मोबाइल चार्जर भयो, ब्याट्रीहरू भयो, म्याटहरू हेर्नु नि, यो चाहिँ म्याटहरू भयो, टन्नै रहेको छ। अनि त्यसपछि आएर सिट कभरहरू भयो, सिट नै पनि छ। ए सिटै हाल्नु पऱ्यो भने पनि छ टन्नै सिटहरू नै। अब गाडीमा आएको सिट चाहिँ नि अलिक कम्फर्ट लागेन अर्थात् चाहिँ नि बिग्रियो, नयाँ सिट हाल्नु पऱ्यो भने सिटै पनि छ। र मेसिनै पनि छ यो लेदरको, यो हाल्नको लागि, कभर हाल्नको लागि। सही हो सही। चाइना टेक्नोलोजीमा धेरै अगाडि चाहिँ यहाँ सिलाएर के गर्ने हो त, सिलाउने पनि छ, टन्नै रहेको छ। र यी धुलोलाई चाहिँ पुरै निकाल्ने काम भइरहेको छ। पुरै फोहोर छ नि त, कति दिन भइसक्यो होइन। र यी टायर पनि के लगाउनु भयो तिमीले, जो सरपानी त होइन है। र गाडीमा 10 रुपियाँ भेटियो, अनि यहाँ बहिनीलाई 10 रुपियाँ गिफ्ट दिएको मैले नेपाली पैसा। र यी दिदीहरू लागि पर्नु भएको छ यहाँ गाडीलाई, प्यारीलाई चाहिँ क्लिक्क पार्नलाई, दुईजना दिदीहरू। र गाडी धुन गएको पार्किङ गर्ने ठाउँमा पब्लिक पार्किङ भनेको यस्तै हो कि, अगाडि अगाडि बाटोमा राख्ने, अर्कैले हालिदिइसकेको छ। फेरि अर्कै ठाउँमा गएको, त्यहाँ गाडी अट्दै अटेन, पछि आएर यो भित्रभित्र कहाँ हो कहाँ हो हालिएको छ। अब सेफ त होला नि भन्ने आशा गरौँ, अब के गर्नु छ र अरू। र यहाँ ल्याएर राखिएको छ, सबैले पार्किङ गरेका छन्। ठिलिक्क भएको छ प्यारी। अब मेन अलिकति भनौँ न, यो चोकबाट उतापट्टि होटल थियो नि त, अनि ठाउँ भएन, छेउमा राख्न खोजेको अलि अटेन, यहाँ ल्याएर राखिएको छ। अब भोलि निकाल्नलाई चाहिँ यसो ठाउँ हेरेको, गाडीहरू निस्क्यो भने सजिलो पोसिबल हुन्छ, निस्केनन् भने चाहिँ गाह्रो हुन्छ, तर निस्किन्छ होला। यसरी भित्तामा टाँसेर राख्दैछ आनन्द भयो। तर आफू निस्किन चाहिँ सकिएन, यताबाट निस्किनु पऱ्यो। आफू भनेको कुरो एकछिन छिनलाई अर्को साइड पनि युज गर्न सकिन्छ नि त। के हो यो आलु? कत्रो कत्रो आलु त,
啊，土豆，嗯嗯嗯嗯。
आलु हो, आलु आलु कत्रो कत्रो आलु हो, आमामामा, त्यही रातो आलु। र यी चाइनामा लिजियान सिटीमा चाहिँ कपाल कलर गर्न आइरहेको छ यहाँ। यहाँ सबैजना खुसी हुनुहुन्छ नेपाली दाजुभाइ देखेर। र यहाँ चाहिँ हिजो श्रीले 30 चाइनिज युवानमा कपाल र दारी काट्यो भन्थ्यो, अहिले यहाँ कलर लगाउने भनेको 80 चाइनिज युवान लाग्छ भनेर भन्दैछ। अनि धेरै धेरै भयो भनेको के भन्छ अब हेरौँ।
7 0 6
8 दुना 16, 30 दुना 60, 30 दुना 600। मेरो दाइले कलर गरिदिइसक्नु भएको छ र यो प्लास्टिक लाउनु लाग्नु भएको छ कपालमा, सुकोस् चाँडै भनेर। यो चाइना हो है, चाइनामा मेसिनहरूको त अब इलेक्ट्रिसियनमा, इलेक्ट्रिसिटी होइन, टेक्नोलोजीमा त अब चाइनालाई भन्नै पर्दैन नि त। त्यही भएर यो के लगाइदिनु भएको छ माथिबाट, सायद यो अब सुकाउने होला। र खुसी हुनुभएको छ, म नेपालबाट चाइना हुँदै लाओस हुँदै कम्बोडिया थाइल्यान्डसम्म पुग्न लाग्छु गाडी लिएर, आफ्नै गाडी भनेको एकदम खुसी हुनुभएको छ। र डिल फिक्स भएको छ 50 चाइनिज युवानमा, 80 भन्नुभएको 30 रुपियाँ 30 डिस्काउन्ट दिनुभएको छ। नर्मली लोकललाई होस् फरेनरलाई होस् 80 नै हो भन्दै हुनुहुन्थ्यो। पछि मैले चाहिँ डिल गरेपछि अनि 50मा फिक्स गर्नुभएको छ। तर वास चाहिँ मैले होटलमै गएर गर्छु, मलाई यहाँ गरिदिनु पर्दैन भनेपछि अनि 30 चाइनिज युवान चाहिँ घटाइदिनु भएको छ। र यो पोल्न थालिसक्यो, यो फेरि यतापट्टि साइडमा ल्याएर हालिदिनु भएको छ।
我回来了，能不能去哦？
没事儿，到时候去我家。
हेयरकट भइरहेछ हेयरकट।
重。
र यो अलिपे, विच्याट, अलिपेमा चाहिँ भइरहेको थिएन होइन, तर जुन हाम्रो नेपालबाट चाहिँ जुन डलर कार्ड भनेर बन्छ नि, डलर कार्ड भनेको चाहिँ जस्तै $500 एक वर्षमा $500को इ-कमर्स सपिङ गर्न मिल्ने भन्ने कार्ड, त्यो कार्ड चाहिँ नि विच्याटमा भिजा कार्ड, त्यो कार्ड नम्बर, त्यसको एक्सपायरी डेट र त्यसको जुन पछाडि लेखिएको तिनवटा अक्षरको कोड हुन्छ, त्यो कोड हालिसकेपछि चाहिँ विच्याटले काम गर्दो रहेछ। र मैले जुन $500 होइन, जुन $500को चाहिँ नि जुन मेरो कार्ड थियो त्यो कार्डलाई यसमा लोड गरेर मैले विच्याटबाटै पेमेन्ट गर्न सक्ने बनाएको छु। त्यसले गर्दा फर्किँदाखेरि मलाई सजिलो हुन्छ। अब $500मा लगभग आज मैले वास गर्ने ठाउँमा पनि मैले आफैले तिरेँ, त्यस भन्नाले मोबाइलबाटै विच्याटबाटै तिरेँ। त्यसपछि आएर सबै यहाँ पनि 50 चाइनिज युवान त्यसबाटै तिरेँ र यी कलर भइसकेको छ। अब गएर होटलमा गएर वास गर्छु। I can take this home, not open. Thank you, bye. Thank you. सिसे। Bye. र अनि कलर गरिसकेको छ, अब गएर होटलमा गएर अनि वास गरिहाल्नुपर्छ। अब यार वास त अब गरेर आफै गरिहालिन्छ नि होइन, किन 30 चाइनिज युवान बेसी तिर्ने होइन। त्यही भएर चाइनिज युवान चाहिँ नि 80 चाइनिज युवान हो। हेयर चाहिँ नि डाई गरेको भनेको ड्राई गरेको होइन, जस्तै कलर गरेर धोइदिने अनि ड्राई गरिदिने सबै उसैले गरिदिन्छ। त्यो चाहिँ $80मा भन्दै थियो। मैले चाहिँ 50 भन्नाले चाइनिज युवान 80 चाइनिज युवान मैले चाहिँ धेरै भयो, किनभने 30 चाइनिज युवानमा चाहिँ नि कलर हेयर कट र दारी ट्रिमिङ गरेको थियो हिजो श्रीले, अनि मेरो त यति भनेको छ भनेको होइन, हेयर कलर हेयर कटको त्यति नै हो, तर हेयर कलर गरेको र हेयर डाई गरेको चाहिँ 80 नै हो। लोकललाई पनि त्यति नै हो, फरेनरलाई पनि त्यति नै, हामी बेसी दिँदैनौँ भनेर चाहिँ नि भन्नुभयो। त्यसपछि अनि मैले ठिक छ, मलाई त्यो गर्नु पर्दैन, धुनु पर्दैन, मात्रै हेयर कलर गरिदिन्छु, मेरो होटल नजिकै छ, म होटलमै गएर चाहिँ नि अनि हेयर वास गर्छु भनेपछि डन भएर आइसकेको छ। र भनौँ न विच्याट पनि चल्ने भइसकेको छ। केले त भन्दाखेरि हाम्रो जुन डलर कार्ड नेपालबाट एक वर्षमा $500 चाहिँ इ कमर्सको लागि युज हुन्छ नि, त्यो कार्डबाट चाहिँ यसमा लोड गरेर हुने भएको छ। र अब होटलमा छिरौँ 310, अनि त्यसपछि आएर चाहिँ नि वास गरिहालौँ। र जब होटलमा यत्रो पैसा तिरिया छ, जब यहाँ ड्रायर छ भने होइन, किन अब भयो नि त मजै मजै होइन। र जे होस् नेट पनि फास्ट फास्ट चल्न थालेको छ क्या। मैले भने होला फ्लाईले फास्ट चल्न थालेको छ। मेन कुरो एडिट गर्न पाएर हो। यहाँ बसेर दुईवटा भिडियो एडिट गरिसकेको छु र हजुरहरूले अब कन्टिन्यू बिराएर र अबको 3 दिन होइन, 3 दिनमा त हामी ठ्याक्कै लाओसमै प्रवेश गर्छौँ र त्यसपछि त मजै मजै होइन हजुरहरूलाई भिडियो म टनाटन लिएर आउँछु पक्कै पनि। र अब अँध्यारो भइसकेको छ, यहाँ लगभग 8:30 भइसकेको छ। हजुरहरूको भिडियो अझै रेन्डरिङमा राख्नै बाँकी छ। त्यसपछि अनि यो त नेट नचलेको भएर टाइम नै यसले त्यो गर्न सकेको छैन। र भने नि बल्ल अब यो 9, 8:30 9 भयो, अब बल्ल चाहिँ नि चाइनाको मार्केट बल्ल बल्न थाल्छ, किनभने अब दिउँसो यहाँ अलिक यो ठाउँ चाहिँ अलिक गर्मी नै हुन्छ र रात नै 8, 8:30 बजे रात हुन्छ नि त। र मेरो प्यारी पहिला यहाँ थिएँ, अहिले उता गएको छ, अहिले हेर्न जानुपर्छ किनभने आफूलाई माया लाग्छ, फेरि आफ्नो गाडी नेपाल लिएर पनि जानु छ है। त्यस्तो चाहिँ रहन्छ भने यहाँ जुन हुन्छ नि चाइनाको सिस्टममा चाहिँ जस्तै पावर ब्याङ्क हो क्या, यो चाहिँ पावर ब्याङ्क सिस्टम हो। यहाँ विच्याट, यहाँ अलिपे छ, यहाँ पेमेन्ट गर्ने अनि त्यसपछि कति मिनटको लागि भनेर चाहिँ अथवा चाहिँ कति समयको लागि भनेर चाहिँ पेमेन्ट गरिसकेपछि यहाँबाट यो पावर ब्याङ्क निस्किन्छ र आफ्नो मोबाइल चार्ज गर्न सकिन्छ। यो चाहिँ पावर ब्याङ्क हरेक होटलमा, हरेक स्टेसनमा, हरेक चाहिने भनौँ न जहाँ पनि चाइनामा चाहिँ मैले भने नि त्यही भएर इलेक्ट्रिक चाहिने कुराहरूमा र टेक्नोलोजीमा चाहिँ चाइनालाई कसैले जित्नै सक्दैन, त्यस्तो चाहिँ देख्न पाइएको छ। र अहिलेसम्म मैले त ट्राई गरेको छुइनँ होइन। र यो पनि यहाँ ब्याट्री बल्ने निभ्ने भइरहेछ नि, चार्ज भइरहेको होला अथवा के होला, यसको सिस्टम होला। यो मेसिन ठुलो मेसिन भयो, यो यहाँ राखेपछि चार्ज भइरहन्छ, आफूलाई चाहियो भने पेमेन्ट गर अनि निकाल अनि चार्ज गर, त्यस्तो चाहिँ रहन्छ। र प्यारी भट्टामा जानु पऱ्यो कि एकचोटि हेर्न जानु पऱ्यो आफ्नो गाडी लगेर कहाँ राखिया छ है। फेरि त्यसपछि केही भयो कि भन्ने हुन्छ नि त। अब घरहरू सँगै जहाँ जोडिएको पनि छ। माथिबाट केही फाल्यो भने फेरि सिसाहरू पनि फुट्न सक्छ। अब त्यो त लकको कुरा हो है, त्यस्तो नहोस्, हेलो, त्यस्तो नहोस् भन्ने आशा गरौँ। तर पनि एकचोटि चेक गर्न जाउँ न होइन, एकचोटि चेक गरौँ। अघि दिउँसो वास गरेर ल्याएर अनि राखेपछि त्यसपछि गर्न गइया छैन, हेरिया छैन, एकचोटि हेरौँ। लगभग 9 बजिसकेका छ यहाँको र बल्ल भनिहाल्यो नि मार्केटहरू बल्ल ओपन भएका छन्। र अघि मैले कपाल काटेको ठाउँ बन्द भइसक्यो क्या? ए छैन, अझै उता हो कि बन्द भइसक्यो। र जे होस्, ठाउँ राम्रो छ, मान्छेहरू हेल्पफुल छन् होइन। र नेपालबाट आएको भनेपछि अझ बेसी माया गर्नुहुन्छ यहाँको चाहिँ सम्पूर्ण यहाँको चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले होइन। र टेक्नोलोजी भनौँ नि बच्चाहरू। ए हेलो। र त्यस्तो अनसेफ त छैन, सबैको गाडी यहाँ साइड साइडमा राखेका छन् होइन, यसरी छोपेर ओरेर, यता पनि साइडमा, यता पनि साइडमा। र भित्र होटल पनि छ कि यो ठमेल जस्तै भन्दा हुन्छ। राम्री प्यारी यहाँ रहेकी छ है। आज टिलिक्क चाहिँ धोएर भित्र बाहिर सबै टिप क्लिन गरेर अनि यो साइडमा एकदम च्यापेर राखेको छु मैले। माया लाग्छ आफ्नो गाडीको के भने। र यो टायरमा हेरौँ न, यो हालेर टिलिक्क टल्काएको छ। अब त्यस्तो खासै धुलो मैलोमा गइँदैन नि त, त्यही भएर यहाँको लागि त यो टल्काएको ठिकै हो। तर हिलो मैलो जुन बाटोबाट हामी हिजो अस्ति आयौँ त्यो बाटोको लागि हो भने चाहिँ कामै छैन यो गरेको होइन। र मेन कुरो अब यहाँ माथितिरबाट केही फालिदिन्छन् कि भन्ने डर मात्रै हो। श्रीकृष्ण परमात्मा विश्वकर्मा बाबाको कृपाले त्यस्तो केही नहोस् आजको दिन। त्यही हो भन्नु मैले के छ र। र भोलि अब आज त हामीले स्टे गऱ्यौँ, रेस्ट गऱ्यौँ यो लिजियाङ होइन, लिजियाङ चाहिँ नि सिटीमा, यो युनान प्रदेश अन्तर्गतको। र हामीले आजको काममा हजुरहरूको भिडियो दुईवटा एडिट गरेँ र अपलोड गरेको छु। भोलि त्यसपछि आएर एक दिन बिराएर चाहिँ भिडियोहरू कन्टिन्यू आउँछ। अब उपरान्त भिडियोहरू हजुरहरूले हेर्न पाउनुहुनेछ होइन। किनभने योभन्दा अगाडि अलिकति नेटले पनि समस्या दिइरहेको थियो, अहिले नेट पनि फास्ट अपलोड हुने भएको छ। होला फ्लाईले जुन भने नि मैले इसिम हामीले होला फ्लाई इन्टरनेटबाट किन्न सक्छौँ, त्यो इन्टरनेटबाट लिने बित्तिकै चाहिँ नि एक दिनसम्म चाहिँ त्यसले के गर्दो रहेछ, एक दिन दुई दिनसम्म, त्यसपछि होला फ्लाई भन्ने लोगो आउँछ, ड्राइभ के भन्छ चाइना मोबाइल नआएर, त्यसपछि त बुकुटुङटुङ अपलोडमा एकदम फास्टिङ छ भने विच्याट पनि सेट भइसकेको छ मेरो लागि। अब फर्किने बेलामा जुन हामीले भनौँ न जुन डलर कार्ड बनाउँछौँ, प्रिपेड डलर कार्ड भनेर नेपाल राष्ट्र बैङ्कद्वारा चाहिँ नि हामीलाई $500 वर्षको लागि लिमिट दिएको हुन्छ। त्यो कार्ड नम्बर हालिसकेपछि अनि हामीले चाहिँ नि त्यसलाई युज गर्न पाउने। अलिपेमा भएको थिएन, तर यसमा चाहिँ भयो कि अलिपेमा चाहिँ भएको थिएन होइन, यसमा भयो। र अब त्यसपछिको खण्डमा भनेको नेट फास्ट चलिसकेपछि अरू के चाहियो र। कपाल पनि कालो लगाइयो, 1000 रुपियाँ चाहिँ नेपाली रुपियाँ तिरेर, नेपालमा पनि लगभग 300-400 रुपियाँ त लिइहाल्छन् होइन। तर जे होस् चाइना हो, महँगो भइ नै हाल्छ र उनीहरूको स्ट्यान्डर्ड लेभल नै स्ट्यान्डर्ड हुन्छ। त्यस्तो कुरा हुन्छ। यहाँ बाटोमा यसरी मोबाइल तेर्साएर हिँडिरहेको छु अनि झन्डै ठोकिदिएको एउटा दाइले मलाई, झन्डै ठोकिदिएको। अब यसो घुमौँ यो मार्केट होइन। र अब यो सुपर मार्केटहरू, पसलहरू हाम्रो उताको जस्तै हाम्रोमा फोन पे राखेको हुन्छ, यहाँ अलिपे, विच्याट, म्याक्सिमम् विच्याट बेसी चल्छ। र यो साइकल पनि यहाँ स्क्यान गर्न सकिन्छ कि यहाँ विच्याटबाट स्क्यान गर, अनि त्यसपछि पेमेन्ट गर, अनि त्यसपछि साइकल लिएर हिँड, कति समय तिमीले चलाउँछौ त्यो अनुसारको पैसा पेमेन्ट गर। एकदम सिस्टमेटिक, एकदम अर्गनाइज्ड सिटी हामीले देख्न पाएका छौँ। जति पनि यो तिब्बतबाट छिरेर आएदेखिको सम्पूर्ण सिगात्से, त्यसपछि लासा होइन, सम्पूर्ण सिटीहरू के एकदम सिस्टमेटिक, एकदम ट्राफिक सिग्नल्सहरू, एकदम लेन मार्किङ होइन, लेनमा लेन फलोदेखि लिएर एभ्रिथिङ चाहिने यहाँको नागरिकहरूले गरेको देखिन्छ। र यो दाइले के गर्नुभएको, यो पुरै पछाडिको बोनेट खुलेको ए बोनेट नलाग्ने गरी के राख्नु भएको रहेछ, अनि त्यहाँबाट खोलेर हिँड्नु भएको छ। त्यस्तो छ। र यो मैले अघि भने नि त्यस्तै कि यहाँ पनि छ मोबाइल चार्जिङको चाहिँ त्यो भने एकदम चाहिँ नि ठुलै सिटी हो नि त युनान प्रदेश भनेको। तिब्बत भन्दा पनि अझ अलिकति माथिको भन्नुभन्दा पनि अब तिब्बत पनि ठुलै र चाहिँ नि स्टेट हो होइन। तर अब यो चाइना भनेको र यो फलफुल हेरौँ न, यहाँ खरबुजा, आमामामा कत्रो खरबुजा हो यो, काँडादार भएको यो के हो यो?
होइन। यहाँ त सबै चाहिँ नि जुन अर्ग्यानिक नेचुरल फलफुल पाइँदै पाइँदैन। जुन हजुरहरूले लास्ट भिडियोजहरूमा हामीले आरु पोखरा के खाथ्यौँ हामीले, त्यो पनि त्यस्तै थियो क्या।